काठमाडौँलाई सफा, सुन्दर र व्यवस्थित बनाउने अभियानमा अघि बढेको काठमाडौँ महानगरपालिकाको नेतृत्वलाई विगत 2 वर्षमा सबै जनप्रतिनिधिले एकसाथ भएर हातेमालो गरे। महानगर प्रमुख बालेन शाहको योजनालाई साथ दिँदा वडाध्यक्षहरूले पनि वाहवाही पाए, तर उनीहरूले आफ्ना राजनीतिक दलबाट भने गाली खाए। यसै भएर बालेनको बल कम गर्न पार्टीको निर्देशन अनुसार योजना विरुद्ध वडाध्यक्षहरू उत्रिए। यसको ज्वलन्त उदाहरण न्यु रोड क्षेत्र रहेको छ। महानगरपालिकाले न्यु रोडमा फुटपाथ विस्तार गर्न खोज्दा सङ्घीय सरकारले रोक्यो। त्यसभन्दा अगाडि एक वडा अध्यक्षले त्यो योजनाको नगर बैठकमै विरोध गरे अनि फुटपाथ बढाउन खनिएको ठाउँमा सडक विभागले पिच पनि गरिदियो। सोही क्षेत्रमा महानगरपालिकाले रोपेका बिरुवाहरू पनि ओडाले उखलेर फालिदियो, बार पनि काटिदियो। यो घटनापछि काठमाडौँ महानगरपालिका अदालत गयो र अदालतले महानगरको काममा रोक नलगाउनु भन्ने आदेश पाएसँगै 2081 साउन 2 गते बुधबारदेखि नै महानगर सो क्षेत्रमा फुटपाथ विस्तार गर्न अघि बढिसकेको छ। उच्च अदालत पाटनको आदेश पाएसँगै कामापाले न्यु रोडमा फुटपाथ विस्तारको काम सुरु गरेको हो। उच्च अदालतका न्यायाधीशद्वय ध्रुवराज नन्द र प्रकाश खरेलको संयुक्त इजलासबाट महानगरपालिकाले माग गरे बमोजिमको अन्तरिम आदेश पाएपछि फुटपाथ विस्तारको बाटो खुलेको थियो। यसैको डिभिजन सडक कार्यालय काठमाडौँको अवरोधको कारण रोकिएको सो काम सुरु भएपछि गत जेठ 12 गतेदेखि अलपत्र जस्तो रहेको काम अब पुनः सुरु हुनेछ। गत जेठ 11 गतेदेखि फुटपाथ निर्माणको काम थालेको कामापालाई जेठ 12 गते डिभिजन सडक कार्यालय काठमाडौँले भौतिक रूपमा हस्तक्षेप गर्दै काम रोक्नु भन्दै जेठ 13 गते र 16 गते गरी दुईवटा पत्र पठाएको थियो। डिभिजन कार्यालयले पठाएको पत्र अनुचित भनेर जेठ 27 गते महानगरपालिकाले उच्च अदालत पाटनमा रिट दायर गरेको थियो। सो रिटमा सुनवाई गर्दै उच्च अदालतले सहरी सडक स्थानीय तह मातहत रहने भन्दै न्यु रोडमा फुटपाथ विस्तारको काम नरोक्न अन्तरिम आदेश दिएको हो। यो आदेशसँगै स्थानीय तहमा सङ्घीय सरकारले गर्ने हस्तक्षेप रोक्न न्यायपालिका अग्रसर रहेको र विकासको कामलाई तिनै तहको सरकारहरू मिलेर एकरूपताका साथ, एकताबद्धताका साथ अगाडि बढ्नुपर्छ भन्ने सन्देश दिएको छ।